लास्टो साथीहरू नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा, मेरो भ्लगमा। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ र साथै हामी चाहिँ आज के भन्छ मामालाई हिँडेको अनि के भन्नु अरे, के हो अरे, चैते दसैँ लाग्यो साथीहरू हाम्रो त, हामीलाई त होइन त। मसँग भाइ पनि छ, कता हौ? अनि हामी चाहिँ हाम्रो चाहिँ चैत दसैँ लाग्यो र अब बिहान हिँडेको अनि अब फेरि पुगेर आएर फेरि खेतमा जानुपर्ने साथीहरू, बिजोग छ त काम त होइन भन्छ। आएर फेरि छिटो छिटो गरेर खेतमा पनि पुग्नु पर्ने छ, बिजोग छ नि हौ काम।
अगाडि सर्प।
अहिले सर्प। ल त साथीहरू हामी चाहिँ हिँडे ल, चैत दसैँ लाग्यो हाम्रोतिर त, हजुरहरूकोतिर के छ?
अब आधी बाटोमा भेट्ने।
ल त साथीहरू हेर्दै गर्नुहोला, हामी गएँ ल। त हामी मावला पुग्न लागि, मावा कान्छा टुक्की टुई अगाडि हिँड्दैछ मेरो भाइ। यहाँ पर यहाँ पुग्नुपर्ने हामी अब पुग्न लाग्यौँ। हाम्रो त मावला पनि नजिकै छ नि त, त्यही भएर अनि हाम्रो त एकैछिन आयो एकैछिन गयो, सजिलो छ क्या हामीलाई। हाम्रो मावला त कति नजिकै यहीँ क्या छिमेकी हाम्रो त मावला पनि यहीँ ओहोरतिर पोहोरतिर, अनि सजिलो छ हामीलाई त। यत्तिकै हिँडेरै घरमै बस्दा लाएको कपडा लाएर आउँदा नि हुन्छ हाम्रो त, यति नजिक छ नि त। मेरो भाइ कुदेर पुगिसक्यो। अनि छिटो छिटो गरेर फेरि खेतमा पनि पुग्नुपर्ने साथीहरू। मैले घरमा बस्दै लाउने कपडा लाएर आइरहेको छु। अब टाढा जानुपर्ने भए पो होइन, मावला हो बेला बेला आइपुगिरहन्छ होइन, अनि त्यही भएर यत्तिकै आइदिएको। यहीँदेखि जान त, यहाँदेखि पनि खेतमा जान त सजिलै हुन्छ, तर बाटो त पर्छ, तर अलिक जङ्गल छ क्या साथीहरू, त्यही भएर यहाँबाट फेरि घर पुग्ने हो। यहाँ मावलाको नि हाम्रो खेतको नजिकै नजिकै छ नि त खेत पनि। मावलाको चाहिँ हिजो मात्रै रोपिसकाउनु भयो खेत, अनि हाम्रो चाहिँ बाँकी छ अब। अनि अब खेत त नजिकै नजिकै हो, जाँदा त हुने हो, तर बाटो अलिक जङ्गल छ, त्यही भएर हामी जाँदैनौँ यताबाट। अनि यहाँबाट अब घरमा पुग्छौँ अनि फेरि जान्छौँ। ल त साथीहरू अब हेर्दै गर्नु ल, अहिलेलाई बाई। हामी चाहिँ मावला आएर पनि भात खाएर नि भएन साथीहरू, किम्बु खाँदैछौँ। किम्बु यहाँ बहिनीले टिप्दैछ, किम्बु सानो बहिनीले टिप्दैछ। रुख पनि बहिनी नै चढ्ने खालको रहेछ नि त, त्यही भएर। अनि साथीहरू हामी चाहिँ किम्बु मस्त खाँदैछौँ।
आगो हेर्दै भन्नु न।
पारी डढेलो लागिरह, आगो हेर्दै यहाँ किम्बु खाँदैछ। कस्तो अमिलो एउटा त।
अब दुईटा हातै फोल्सी गर्नु। दिदी खाना के गर्नु, म त
छिटो देऊ न यहाँ छिटो। किम्बु साथीहरू, किम्बु किम्बु खाए ल।
खाएँ ल।
हामी चाहिँ किम्बु खाँदै पारी कत्रो डढेलो लागिरहेको छ।
मलाई डर लागिरहेको छ।
डढेलो लागेर बिजोग साथीहरू त पारी देखिँदैन, यहाँदेखि राम्रो अलिअलि मात्रै देखिन।
लिएर दिदी एकैचोटि सबै खान्छ तपाईँ, खानुहुन्छ तपाईँले?
हामी चाहिँ गाम गुम हो अझै नओर्लिने
अझै खाने तपाईँ?
अब जाउँ होला।
ए खानु न साथी। फेरि ऊ परको रुखको खाने कि नखाने?
कहाँबाट
ऊ उयहाँनिरको छ।
छ त्यो पनि
अनि उहाँ मासु खाने कि नखाने?
लु भयो, सबैतिरको नखा, घर जानुपर्ने अब ढिलो भइसक्यो। त साथीहरू डढेलो लागिसक्यो, पारी डढेलो लागिरहेछ यता हाम्रोबाट पारीबाट।
अहिले म एउटा रुखो भाँचेर दिन्छु।
अनि हामी चाहिँ यहाँ हेर्दै किम्बु खाँदैछौँ। अब घर जाने हामी पनि।
आज त
साथीहरू मावलामा गएर मासु भात टन्न बजाएर पनि आयौँ र घाँटी के हुन्छ मेरो त, बजाएर आयौँ र किम्बु पनि खायौँ साथीहरू। खाएँ मैले चाहिँ, मेरो भाइले चाहिँ खाएन होला।
कस्तो खाना सिमरनले ल्याएको थियो,
ल्याएछन् ए खायो अरे नि, मैले चाहिँ बढी खाएँ होला साथीहरू।
ल्याएर दियो। बल्ल
अनि अब
हिजो मैले यति खाएको।
उनीहरू मात्रै खाँदा जाने, प्लास्टिकमा लिएर आउनु पर्दैन घरमा हामीलाई चाहिँ। यस्तै साथीहरू, भाइहरूले दिदीहरूले सम्झिँदैन, अनि के गर्नु, पारी डढेलो लागेर बिजोग भइरहेछ साथीहरू। त पारीतिर डढेलो लागेर बिजोग, कस्तो धुवाँ आइरहेछ अहिले चाहिँ। तर आगो चाहिँ मरिसक्न आँटेछ है। अब यस्तो पाखा जङ्गल छ अनि आगो नलागेर के लाग्छ त निलाई। तल आगो बलिरहेछ साथीहरू।
जुम गरेर काकालाई पोज गर्नु भन्नु।
काका कता हुनुहुन्छ त? यहाँ माथि देखिएको घर चाहिँ काकाको हो। अनि काकाको घरदेखि तल रोड मुनि चाहिँ आगो लागेर रोड माथि पनि पुगिसकेको थियो, धन्न मार्नुभयो र अहिले हल्का लाग्दैछ। साथीहरू योभन्दा अघिल्लोको भिडियोमा भ्लगमा देखाएको थिएँ नि धत्रुङ्गो भनेर साथीहरू, यही हो क्या धत्रुङ्गो। अहिले चाहिँ दाना भइरहेछ, दाना बसिरहेछ। अस्ति फुल सेतै थियो अनि अहिले दाना बसेछ, यस्तो भएर फलिरहेको रहेछ। यो पछि पाकेपछि खाँदा कम्ती मिठो हुन्छ साथीहरू, हेर्नु त कस्तो राम्रो हो, झुप्प झुप्पै। ल त साथीहरू, म चाहिँ अब फेरि लागेँ खेतमा। चैते दसैँ मनाएर पनि लागियो खेतमा, खेतमा नगई त हुँदैन नि साथीहरू। पानी लागेको छ कि, अनि पानी हेर्न भए पनि जानु पर्यो। अनि अब आज फेरि घरमा पाहुना हुने भयो, अनि त्यही भएर म एक्लै हिँडेको आज फेरि। अब यसो पानीहरू मात्रै हेरेर आउनलाई काम त त्यति के हुनु र, एक्लै लाग्यो आज। अनि अब बिउ पनि छोटो छोटो छ, नभ्याउनु पनि ठिकै हो साथीहरू होइन। बिउ पनि साह्रो रोप्ने भएको छैन नि त, त्यही भएर कत्रो फट्याङ्ग्रा। अनि खै त मान्छे काम गर्ने मान्छे पनि नभ्याउने, ठिकै जुरिरहेछ साथीहरू, ठिकै भइरहेछ। बिउ लामो नहुनु र मान्छे नभ्याउनु ठिक ठिकै भइरहेछ। अझ नभ्याउने रे, आज घरमा पाहुना साथीहरू। चैत दसैँ आएर बिजोग, चैत दसैँले अब काम गर्न नदिने भयो। अनि आज चाहिँ म एक्लै हिँडेको त साथीहरू, अब के गर्नु त एक्लै होइन, एक्लै जानु पर्यो आज चाहिँ। अब लास्ट चर्को घाम छ हौ, घाम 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 घाम, कति साह्रो चर्को घाम छ भने नि, गर्मी त्यस्तै, हरियो परियो केही छैन, सुक्खा लागेर डढेलो लागेर साथीहरू आजभोलि त जतै पनि डढेलो मात्रै लागिरहेको हुन्छ। डढेलोले सक्न लागिसक्यो, पानी पर्दैन। ल त साथीहरू हेर्दै गर्नु ल, म तल पुगेर देखाउँछु अब। खेतमा आएर एकछिन काम पनि गरियो, एकछिन गर्दाखेरि खाजा खाने बेला भयो, चटपटे खाइँदैछ साथीहरू हल्का। दुईजना भएर भाइ र म के गर्नु र, एकछिन आउँदा खाँदा अब एकछिन आएर काम गर्ने बित्तिकै खाजा खाने बेला भयो, भोक लाग्यो अरे, अनि त्यहाँबाट खाएँ ल चटपटे।
ल।
आजको हाम्रो खाजा।
ल।
यहाँ दाग आएछ यसको त, गुरु भएको गुरु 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 गुरु। ल है साथीहरू, हामी चाहिँ अब हिँडेको, आज त बेलैमा हिँड्यो, दुईजना भएर हिजो पनि दुईजना, आज पनि दुईजना दुईजनाले काम गऱ्यौँ। अनि आज त अलिक ढिलो ढिलो पनि भएको थियो। त्यही त दसैँ लागेर गाह्रो भयो साथीहरू हामीलाई धान रोप्नलाई। अब आज पनि दुईजना, हिजो पनि दुईजना, भोलि पनि दुईजना हुने होला। भोलि पनि साथीहरू दसैँ नै छ हाम्रो। कोला हेर्न कस्तो राम्रो उम्रेछ यहाँ सानो। अनि अहिले पनि साथीहरू अहिले बेलुका नि घरमा पाहुना हुनुहुन्छ। अनि अब घर त बेलैमा जानु पर्यो, घरमा नि हेर्नु पर्यो, बारीमा हेरेर भएन, घरमा नि हेर्नु पर्यो। अनि साथीहरू जानु पर्यो भनेर हिँडेको। आज त बेलैमा हिँड्यो, घाम पनि माथि नै छ आज त, घाम पनि देखेकै छैन। त्यो साथीहरू अब यस्तै भयो अब भ्लग आजको नि। अनि काम पनि त्यही हो, सेम सेम हो, सेम भ्लग हो। 2 दिन भइसक्यो। मेरो भाइ एकदम संस्कारी छ नि, डोको बोकेर हिँड्छ। अय्यो हो। ल त साथीहरू आजको भ्लग पनि म यहाँ इन्ड गर्छु है। अब हामी पनि एकदम टुइकिटुई जानुपर्छ, ढिलो भइसक्यो घरमा पुग्नलाई, एकदम हतार छ, आतुर छ साथीहरू। अनि अब आजको भ्लग यस्तै यस्तै भयो साथीहरू, हेर्दै गर्नुहोला। अब अर्को भिडियोमा भेट्नुपर्छ, अर्को भ्लगमा भेट्नुपर्छ भोलिको भ्लगमा। ल त साथीहरू बाई बाई, बाई बाई गर्दैन यहाँ।
Bye bye.